हेलो एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। सो ढिलो नगरिकन let's get into the video. So आजको भिडियो चाहिँ मेरो बोजूको इच्छामा, यानि कि मेरो हजुरआमा, मेरो बजेको इच्छामा। सो आजको दिनमा चाहिँ धर्मात्माहरूले खुदो पानी बनाएर खुवाउनु हुँदो रहेछ। अनि my बोजू knows that I do YouTube, अनि she wanted me to record her and post it on my wall. That's what I am doing. त्यही भएर मेरो भिडियोलाई अन्तिमसम्म हेरेर धेरै धेरै माया गरिदिनु होला।
म पनि हाल्नु पर्यो नि त। आफूले हालेर खाए।
हाल।
के के को सातो आमा यो? के के मिसाएको हुन्छ यसमा?
ए जौ भुटेर पिन्नी हो। म त जौ किरा पनि लगाएको थिएँ, अलिकति थियो के अरे, अनि गहुँ पनि अलिकति के अरे मुठी गहुँ, मुठी दुई गहुँ पनि मिसाएर हालेको हो कि।
गुलियो लाहा।
भुट्न पिन्न धेरै हुन्छ।
सातो। यहाँ चाहिँ प्रसाद रेडी भयो। अनि यहाँ चाहिँ सातु छ। अनि यहाँ चाहिँ गाग्रामा खुदो पानी छ। होइन आमा?
आमाको पालाको गाग्री फेरि।
आमाको पालाको गाग्री रे। कति वर्ष भयो आमा यो?
म सानो
भयो होला नि अब करिब 30-35।
30-35 वर्ष। यो चाहिँ हाम्रो पुरानो घर, हामी जन्मेको घर हो। सानो फुपू, सानो फुपू र म जन्मेको घर।
तर म हामी दुईजना मात्रै जन्मेको। ए लक्ष्मी नि हो।
एन्जल पनि हुन त हो यहीँ पछि, तर बसेन नि त यिनीहरू त। सानो फुपू र म अहिले धेरै खेलेको है यो घरमा, यताको
बसेन नि, सबै त्यहीँ जन्मिएको।
हामी दुइटा खेलेको छ।
घरमा।
हामी दुइटा जन्मेको, अरू चाहिँ हुर्केको मात्रै। ए यहाँ रहेछ
आन्टी र ठुलो मम्मी नि आउनुभयो।
आमाको बिजनेस। टाढो जाने भाउजू?
खुदो हो कि खुदो हो यो?
अँ अझै उस गरेको ए स्कुलको बच्चाहरूलाई चाहिँ अहिले आउने बेलामा
कति जति हालेर
त्यस्तरी चिनी हाल्न पर्छ।
गुलियो बनाउन धेरै नहाल्नु।
अनि चाख्ता।
ल आमा, के हो यो भन्नु त? अब तपाईँले भन्नु पर्यो नि त भिडियो गर्दा।
ल ल ल, खुदे पानी आज अक्षय तृतीया, खुदे पानी बाँड्न लागेको सबैलाई यहाँ ढोकामा बरन्डामा बसेर सबैलाई बाँड्न लागेको खुदे पानी अनि जौको सातो खुदे पानी बाँड्न लागेको हो कि आज अक्षय तृतीया रहेछ, भर्खरै थाहा पाएँ।
किन र आमा आज यस्तो खाने?
आधा आधा है फुपू, आधा आधा।
हाँ? किन हो र यस्तो खाने आज?
थोरै के यत्रो खाना पर्छ कि पहिला सेरामा नि खान्थ्यो त मास्टर
खा खा उखली।
राम सीताको बिहे भएको प्रसाद हो यो?
बज्यैले।
अँ
ए हो, त्यही त।
सेरामा मास्टर बज्यैले पहिला प्रसाद दिनु
खाना त खान्थ्यो पहिला, पहिल्यैबाट आमाले यस्तो दिनुहुन्छ दिन त, तर किन खान्छ भनेर थाहा थिएन नि त।
मैले पोहोर परार राखेको थचरेर
ल गरेर पनि तिमीलाई लाग्नु हुँदैन।
अक्षय तृतीया।
ए आज राम सीताको बिहे भएको खुसियालीमा प्रसाद होला नि त यो।
अक्षय तृतीया हो कि प्रसादै हो।
अघि भन्दै के के हो माटाको घैँटो के के किन्यो भने कति राम्रो हुन्छ भन्थ्यो भर्खर
आज माटाको घैँटो किन्यो भने तिमीहरू हजार कुरो हेर्छौ त।
त्यही त्यो हिन्दू दर्शनमा सुनाएको थिएँ, अहिले भर्खर हेरेको मैले।
कस्तो राम्रो ल खप्पै, अब च्वाट्टै हुन्छ खोकी त।
ल ल, यो खुदे पानी साह्रो फ्रिजमा नहालेको हो। खा, आइज महारानी खुदे पानी खान, आइज पानी खान।
खुदो पानी खान आउनु रे, आज खानुपर्छ रे।
त्यो स्कुललाई बाँडिदिने हो कि सर्लक्क। खै ले ऊ एउटा गिलासले त
यहाँ बाटो हिँड्ने मान्छे सबलाई समात्दै पानी खुवाउँदै हो कि? आज धर्म हो कि? आमाले यहाँ देख्नेलाई सबलाई बोलाउँदै खुदो पानी अरे, खुदो पानी अरे।
आज
आज यो खुदो पानी खानुपर्छ अरे कि, अनि त्यही भएर ल बस।
यो खायो भने 100 वर्ष बाँच्छ।
आमा धेरै चिनी नहाल्नु, खुदो आफै गुलियो हुन्छ
अझै धेरै हुन्छ। अब त्यहाँ कहाँ हाल्नु
चिनीमा।
कहिले हो
तेरो पोका पुग्दैन फेरि।
ल एक सर्ट। ए खोइ त आमा, यो दिएको यो खानुपर्ने हो के अरे सातु? यो सातु खानुपर्ने हो के अरे?
कता मुखमा फकुस फकुस हुँदो रहेछ क्या।
अब अनि त्यो अनि
र पनि अलिक चिनी हाल्ने भन्छ त नि।
थोरै धेरै हुन्छ फकुस फकुस।
त्यो खाने अनि ल आयो नाकबाट निस्केला फेरि फाँस्छ।
हुन्न, हामीले कति खाँदै सातु यो अलिअलि चिनी हाल्ने भन्छु कि मैले,
म त हेर्नु हालिदिनु नि त, हालिदिनु।
ल स्वर्ग पुगिन्छ यति भएपछि।
तिमीहरूले नखाने भनेर नहालेको, नभए भने चिनी हालिदियो भने
ए ल दुई सर्ट, सेकेन्ड लट।
दुई सर्ट।
मिठो लाग्यो है?
दामी छ, दामी छ, चाख्नु होला है हजुरले, सबैजनाले खानु होला।
कता कता जाने हिँड्यो त्यहाँ बोलाएर पानीको।
ल।
Thank you very much.
You're welcome.
होइन, म पुग्यो।
पुग्यो अरे।
गिलास आयो।
ल, थर्ड।
गिलास लिएर बेचेर सटै खाने त।
त गिलास सट हाने जस्तो भयो। गर्मीमा।
यहाँ
स्वाट्ट।
ल।
हाले नि, केही नै हुँदैन, म पो हालिदिन्छु। खुदो।
के आज खुदो खाने, खुदो पानी खाने हो?
ऊ यो।
आँटेको सबै कुरा पुगोस् भन्नु पर्यो।
अनि? ल, हाम्रो आमाको पानी खुवाउने, सातु खुवाउने कार्यक्रम सफल भयो। कस्तो लागिरह्यो त आमा? कस्तो लाग्यो? रमाइलो लाग्यो कार्यक्रम? मन खुसी भयो, शान्त भयो। ल, अरू केही भन्न चाहनुहुन्छ?
के भन्ने हो र, केही भन्न चाहने छैन।
जे होस्, खुसी हुनुभयो।
सबै स्कुलको केटकेटी आउँछन् यहाँ, अब सातु बनाएर अहिले भर्खर थाहा पाएर अनि बनाएर राखौँ भनेर खुदो पनि थियो। अनि अहिले भर्खर भर्खरै बनाएर नातिनीले सहयोग गरी, छोरीले नि सहयोग गरेर सबैलाई खुदे पानी खुवाइयो।
छोरी। थन्क्यामा अब यो भित्र राख्नु त होला नि।
ल, खा सक्नु।